तर भएको काम गर्दाखेरि कसैले दुःख दियो भने त्यसको कडा प्रतिवाद र प्रतिरोध गर्नको निम्ति तपाईँहरूको संस्था आवश्यक छ। फेरि यही कामको निम्ति राज्य नै तपाईँको विरुद्ध आयो भने राज्यकै विरुद्ध लड्नुपर्ने हुन्छ, जोसुकै आओस्।
यो प्रकृतिको नीति निर्माण गर्न आवश्यक छ भनेर तपाईँहरूको निष्कर्ष भएर आयो यो अधिवेशनबाट भन्ने मेरो भूमिका रहन्छ।
अबको घर कम्प्लेक्स बनाउने, एक तला बनाउने होइन, क्षमा चाहन्छु, अन्डरग्राउन्ड सहितको कम्प्लेक्स बनाउनु छ अब आउने नेतृत्वले। यो दोष व्यवसायको होइन, यो दोष उपभोक्ताको होइन, यो दोष नेपाल सरकारको। मन्त्रालय पठाउँछ, कहिले सञ्चार पठाउँछ, कहिले उपभोक्ता अदालत पठाउँछ, कहिले कहाँ। ए बाबा ठाकुर, यो देशमा कानुन बनाउन कति गाह्रो क्या।
यस धरान उपमहानगरपालिकाका उपमेयरज्यूलाई म आफ्नो मन्तव्यको लागि निम्त्याउन चाहन्छु।
नेपाल मोबाइल व्यवसायी महासङ्घ कोशी प्रदेशको साधारण सभा एवं महादेव अधिवेशनका अध्यक्ष एवं यस सङ्घका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका यस प्रदेशका माननीय प्रमुख अतिथिज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल मोबाइल व्यवसायी महासङ्घका केन्द्रीय पदाधिकारीज्यूहरू, मोबाइल व्यवसायी मित्रहरू, विभिन्न वडा जिल्लाहरूबाट उपस्थित हुनुभएका व्यवसायी मित्रहरू, सहभागी पत्रकार साथीहरू, प्रतिनिधिहरू, सम्पूर्णमा नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस्। सुरुमै म धरान उपमहानगरपालिकाको तर्फबाट शुभकामना म व्यक्त गर्न चाहन्छु। तपाईँहरूले आफ्नो व्यावसायिक हक अधिकार सुरक्षित गर्नको निम्ति सङ्गठित गरेको संस्थाले तपाईँहरूको व्यावसायिक हक हितको निम्ति लडोस्, बोलोस्, अगाडि जाओस्, हामी त्यही भन्न चाहन्छौँ। अघि प्रवक्ता मित्रले पीडा आफ्ना आफ्ना हुन्छन्, समस्याहरू आफ्ना आफ्ना हुन्छन्, राम्रा गर्दा गर्दै नराम्रो बनाउन हिला छ्याप्नेहरू पनि उत्तिकै हुन्छन्। तपाईँहरू सही बाटोमा हिँड्नुहोस्, सही लाइनमा हिँड्नुहोस्, सही ढङ्गको व्यापार व्यवसाय गर्नुहोस्, तपाईँले आफ्नो बाटोलाई सही ठाउँमा लैजान सक्नुहुन्छ। अब कसले के भन्छ भन्ने भन्दा पनि सही काम गरेपछि कसैले केही भनेर पनि केही हुँदैन जस्तो मलाई चाहिँ लाग्छ। हेर्नुहोस्, त्यसैले तपाईँहरू चाहिँ यहाँ भेला आउनुभएको छ, विभिन्न जिल्लाबाट धरान जस्तो ठाउँमा आउनुभएको छ। हल्ला खल्ला बढी हुने सहर, चर्चा परिचर्चा बढी हुने सहर, अब ठिकै छ, तपाईँहरूको पनि यहाँ कार्यक्रम गर्नुभयो, यसको हल्ला चर्चा राम्रै हुनेछ। र तपाईँहरू यहाँनिर चाहिँ यो अधिवेशनले एउटा निष्कर्ष निकाल्नुहोस्, राम्रो नेतृत्व चयन गर्नुहोस्, आगामी कार्ययोजना राम्रो बनाउनुहोस्। अब यस्तै हो, प्रहरीले दुःख दिन्छ, अरूले गाली गर्छन्, के के गर्छन् गर्छन्, तर भएको काम गर्दाखेरि कसैले दुःख दियो भने त्यसको कडा प्रतिवाद र प्रतिरोध गर्नको निम्ति तपाईँहरूको संस्था आवश्यक छ। फेरि गलत कामलाई त कसैले पनि प्रश्रय दिने, संरक्षण गर्ने कुरा हुन सक्दैन। सही कामको निम्ति राज्य नै तपाईँको विरुद्ध आयो भने राज्यकै विरुद्ध लड्नुपर्ने हुन्छ, जोसुकै आओस् आफ्नो अधिकारको निम्ति लड्नु पऱ्यो नि त। त्यसका निम्ति सदैव तपाईँहरूसँगै रहने प्रतिबद्धता जाहेर गर्दै म धेरै कुरा बोलिनँ। हिमालदेखि पहाड हुँदै मधेससम्मका साथीहरू अब भेला हुनुभएको छ। अब अहिले जमाना प्रविधिको छ, अब हातमा मोबाइल भएन भने पागल जस्तै भइहालिन्छ। हेर्नुहोस्, एकछिन भएन भने त के हुन्छ होइन। अस्ति यो चाहिँ नि जेनजी आन्दोलन पनि मलाई त लाग्छ यो मोबाइल सोबाइल बन्द, के अरे फेसबुक सेसबुक के के बन्द सन्दले गर्दा सुरु भएको हुरी बतासले देशै कायापलट मचाइदियो होइन। अनि हातमा मोबाइल भएन भने त झन् के हुन्छ, एउटा फेसबुक मात्र नचल्दा पनि त्यस्तो भयो, मोबाइल हातमा भएन त के हुन्छ होला, कल्पना गर्नुहोस्। त्यसले गर्दाखेरि अब यो चाहिँ प्रविधि मैत्री हुँदै जाँदैछ। हेर्नुहोस्, अब यो ज्ञान विज्ञान कसैको पेवा र कसैको घेराभित्र नरहने स्थिति आइसक्यो। को प्राडा कोटा को के थाहै छैन, सबै कुरा मोबाइलमा छ, सबै कुरा त्यहाँ ल्याइदिएको छ। हेर्नुहोस्, अमेरिका हेर्न मन लाग्यो त्यहीँ छ, अमेरिकाको बारे जानकारी राख्नु त्यहीँ छ, संसार त्यहीँ कुन घरमा के कुद्दैछ। अस्ति त्यो के अरे त्यो लाइभ उ दिइरहेको, त्यो गुगल लाइभ म्याप दिइरहेछ के अरे त्यो बाटो बाटो त्यो कहाँ कतिखेर खिचेको, हिँड्दै आफ्नै फोटो देखेर पनि हाँसेको, कति त्यस्तो छ स्थिति। भनेपछि अब संसार त्यतातिर गइसक्यो। हेर्नुहोस्, को कहाँ पुग्दैछ हिँड्दैछ त्यस्तो भइसक्यो। त्यो खालको प्रविधि अब आइसकेपछि अब त्यो प्रविधि बेच्ने तपाईँहरू होइन, अब त्यो कम्पनीले पनि ठग्नु भएन तपाईँहरूलाई होइन, सरकारले पनि दुःख दिनु भएन तपाईँहरूलाई। सरर सरर आफ्नो ढङ्गले चाहिँ नि व्यवसाय गर्नु पाउनु पऱ्यो भन्ने मात्रै हो नि त, अरू के छ र। सही ढङ्गले बेच्दा पाउँ भन्दाखेरि कसले बेच्दा पाउँदैनस् भन्यो भने त्यसको विरुद्ध नबोलेर भयो त, बल्ने पऱ्यो त, हुन् बेच्छु बेच्छु भन्नु पऱ्यो। त्यसो गऱ्यो भने चाहिँ म त्यही कुरा राख्दै अब यस्तै छ। अब अलिकति समय व्यस्तताले गर्दाखेरि 2 मिनट मात्र बोल्ने भनेर मैले अनुमति मागेर तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। अरू दुई तिनवटा कार्यक्रमहरू छन् होइन, अब त्यो कार्यक्रम सरिक हुनुपर्ने अवस्था भएकोले यो हाम्रो पालिकामै तपाईँहरूले कार्यक्रम आयोजना गर्नुभयो, धरानको सान साख बढाइदिनु भयो। यो तपाईँको प्रदेश कमिटीलाई धन्यवाद दिन चाहन्छु नगरपालिकाको तर्फबाट, किनभने तपाईँहरूले हामीलाई नजिक राख्नु भएको छ।
प्रदान गर्नुभएको छ। र यति भन्दै यो कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य पनि यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
र यस पश्चात म हाम्रो यस आजका कार्यक्रमका प्रमुख आकर्षणका केन्द्रबिन्दु प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्यका लागि म निम्त्याउन चाहन्छु।
उहाँहरूको पनि प्रथम हो कि दोस्रो हो भन्ने अलि दुविधा दुविधा हो कि भन्ने मैले बुझेँ, किनभने पहिले एउटा अधिवेशन भएर एउटा कार्य समिति बनिसकेको हुनाले यसलाई सायद मैले यो किन सन्दर्भ कोट्याइरहेको छु भने यस्ता कुराहरू चाहिँ टुङ्ग्याएर जानुपर्छ। पछि यो एउटा इतिहास हो, पछिकाले कहिले कुन अधिवेशन भयो समस्या हुन्छ, त्यसले गर्दाखेरि पछि तपाईँहरू बङ्गला सत्रमा पहिलो यसलाई मान्ने अथवा पछिको मान्ने यस्ता कुराहरू नीतिगत कुराहरू पनि हामी अर्कालाई यसरी औलो ठडाइराखेका हुन्छौँ भने हामीतिर पनि तिनवटा औँलाले देखाइराखेको हुन्छ, यो गर्नुहोला। र यो ऐतिहासिक अधिवेशन धरानमा र म सुनसरी एकैको प्रतिनिधि भएकोले म निर्वाचित भएको निर्वाचन क्षेत्रमा भइरहेको हुनाले पनि यहाँहरूलाई यो अधिवेशनको विशेष महत्त्वका साथ हेरिरहेको छु र यो अधिवेशन सफलताका साथ सम्पन्न होस्, यहाँहरूको धरान बसाइ राम्रो होस् र यहाँहरू विभिन्न जिल्लाबाट यहाँ धरान आइरहँदा यो कार्यक्रममा मात्रै होइन, धरानका विभिन्न पर्यटकीय स्थलहरू, यहाँ धार्मिक पर्यटनको कुरा छ, पर्यटनको कुरा छ, सांस्कृतिक पर्यटनको कुरा छ, शैक्षिक पर्यटन, विभिन्न विधामा धनी धरान हेरेर जानुहोला। शुभकामना व्यक्त गर्न चाहन्छु। सङ्घे शक्ति कलियुगे भनेर एउटा संस्कृतमा भनाइ छ, त्यसको अर्थ के हो भने कलियुगमा सङ्घको एउटा विशेष शक्ति हुन्छ। अघि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, यो सङ्घ नबनाउन्जेल हामीले विभिन्न खालका समस्याहरू झेल्नु परेको थियो र अहिले हामी एकीकृत भएर एक ढिक्का भएर सामूहिक रूपले संस्थागत रूपले समस्या समाधान गर्न लागेका छौँ। वास्तवमा यो चाहे त्यो विभिन्न सामुदायिक संस्थाको हकमा होस्, चाहे त्यो निजी क्षेत्रका पेसा व्यवसायको हकमा होस्, सङ्गठित हुनैपर्छ। र यहाँहरूको सायद साझा फेरि छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घ पनि छ, त्यो भित्रका विभिन्न विधाहरूका आफ्ना सङ्गठनहरू छ। र यसमा अलिकति अहिलेको 21औँ शताब्दी जो हामी सूचना प्रविधि र तथ्याङ्कको युग भन्छौँ, त्यो खेलाउने, मोबाइल सञ्चालन गर्ने, त्यसको बिक्री वितरण गर्ने, यो अहिले क्रमशः माग बढ्दै गएको व्यवसायको छाता सङ्गठन। आजभन्दा 25 वर्ष अगाडि मोबाइल चलाउने भन्यो भने अचम्मको कुरा हुन्थ्यो। 20 वर्ष अगाडि पनि निश्चित मान्छेहरूले अथवा यहाँहरूलाई भनौँ राजदरबार हत्याकाण्डमा ल दिपेन्द्रको चाहिँ कल डिटेल यस्तो भेट्यो अरे भने चाहिँ के हुँदो रहेछ त्यो त तपाईँ हामी सायद धेरैलाई अचम्म लाग्यो मैले भनेको। तर आज करिब करिब 25 वर्षको भित्रमा यसमा जुन विकास भएको छ प्रविधिमा, त्यसभित्र पनि सञ्चार प्रविधिमा यो सबैको योगदान हो, यसमा तपाईँहरूले पनि योगदान गर्नुभएको छ। र अस्ति जेनजी आन्दोलनको कुरा चल्यो। जेनजी आन्दोलनलाई दुई भागले हेर्नुपर्छ। एउटा 23 गते सुशासनको पक्षमा भएका कुराहरू, भ्रष्टाचार विरुद्धमा भएका कुराहरू, त्यसलाई सेल्युट नै गर्नुपर्छ। 24 गते अलि फरक ढङ्गले भयो। मैले यो प्रसङ्ग त्यता राजनीति कोट्याउन खोजेको होइन, फेरि अलि लामो जान्छ कि भन्नु होला। मैले त्यसमा सन्दर्भ के जोडेको भने त्यसबाट 24 गतेको घटनाबाट निजी क्षेत्रका धेरै उद्योग व्यवसायीहरूमाथि धावा बोलियो, क्षति भयो। जहाँ हामी कार्यक्रम गरिरहेछौँ यसको पनि करिब करिब 53 लाखभन्दा बढी क्षति भएको स्थिति छ र देशभरिमा निजी क्षेत्रका धेरै व्यक्तिहरूले क्षति बेहोर्नु परेको छ, पलायन र निराश हुने स्थिति छ। तर मेरो अनुरोध, हाम्रो नेपालको संविधान जसले नेपालको अर्थतन्त्रको तीनटा खम्बा भनेको छ, निजी क्षेत्र, सार्वजनिक अथवा सरकारी क्षेत्र र सहकारी, त्यसको एउटा खम्बा जुन तीनटा खम्बा मध्येको एउटा खम्बा जुन निजी क्षेत्र छ त्यसको प्रवर्धन गरेनौँ र विकास गरेनौँ भने यो देशको विकास हुन सक्दैन। किनभने त्रिखुट्टीमा एउटा खुट्टा कमजोर भयो भने त्यो अवश्य लड्छ र देशको अर्थतन्त्र पनि निजी क्षेत्र बलियो भएन भने त्यो धराशयी बनेर जान्छ। त्यसका लागि सबै क्षेत्रबाट विशेष गरेर सार्वजनिक पुँजीको नेतृत्व गर्ने सरकारी क्षेत्रबाट यसको संरक्षण र संवर्धन हुन आवश्यक छ। यसमा पनि अझ निजी क्षेत्रको कुरामा पनि हामीले राष्ट्रिय पुँजीको विकास गर्ने कुरालाई बढावा दिनुपर्छ, प्राथमिकता दिनुपर्छ। र मैले अघि भने राज्यले दिनुपर्छ भनिरहँदाखेरि राज्यका तिनटै तह, अहिलेको नेपालको संविधानले राज्यका तिनवटा अङ्गका धेरै दायित्वहरू समान, जस्तो मौलिक हक कार्यान्वयन लगायत थुप्रै कुराहरूमा तिनटै सरकारको जिम्मेवारी तोकेको छ। थुप्रै पेसा व्यवसाय सञ्चालनदेखि लिएर धेरै कर ट्याक्स लगायतका नीति निर्माणमा तिनटै सरकारको भूमिका छ। र म एउटा प्रदेश सरकार त होइन, प्रदेश सभा, प्रदेश तहको एउटा प्रतिनिधिको हैसियतले म के भन्न चाहन्छु भने यसरी नीति निर्माण गर्ने क्रममा प्रदेश तहबाट यो प्रकृतिको नीति निर्माण गर्न आवश्यक छ भनेर तपाईँहरूको निष्कर्ष भएर आयो यो अधिवेशनबाट भन्ने मेरो भूमिका रहन्छ। तपाईँहरू छलफल गर्नुहोस्, प्रदेशमा भएका यी ऐनहरू अथवा यी नीति नियमहरू, यी के अरे कार्यविधिहरू हाम्रा पेसा व्यवसायका निम्ति, प्रविधिका निम्ति बाधक भए भनेर तपाईँहरूले निष्कर्ष निकाल्नुभयो भने त्यसको समाधानको लागि म तपाईँहरूले बुझिने गरी, मनन गर्ने गरी, तपाईँहरूले थाहा पाउने गरी त्यसको पहल गर्ने प्रतिबद्धता व्यक्त गर्छु। त्यसै गरेर म प्रदेशको कुरा मात्रै गर्दिनँ, अन्य तहमा, चाहे त्यो स्थानीय तहबाट गर्नुपर्ने भयो भने मेरो पहल कदमी हुन्छ। जसरी प्रदेशमा सिधै हुन्छ त्यो तल्लो तहमा अलिक गाह्रो होला, केन्द्रीय तहमा पनि मेरो आवाजहरू उठाउनेछु, यो प्रतिबद्धता व्यक्त गर्छु। अर्को कुरा, मैले अघि जेनजी आन्दोलनकै कुरा गरिरहँदा हामीले केही कार्यालयहरूको अनुगमन गर्दाखेरि के पाइयो भने जहाँ म्यानुअल डाटा राखिएको थियो, अभिलेख राखिएको थियो, त्यो अहिले प्राप्त नभएर सेवाग्राहीले पनि मार्का बेहोर्नु परेको छ, सरकारी कर्मचारीले पनि बेहोर्नु परेको छ। चाहे त्यो मालपोतको कुरा होस्, चाहे यहाँ व्यवस्था कार्यालयको कुरा होस् अथवा अन्य कार्यालय। तर जहाँ डिजिटलाइज भएको छ त्यो पुनर्प्राप्ति भएको छ, त्यो सर्भरबाट फेरि डाउनलोड गरेर प्राप्त भएको छ। यसले के महत्त्व के बुझिन्छ भने वास्तवमा अहिले हामी डिजिटलाइज युगमा प्रवेश गरिसकेका छौँ र यसलाई बढावा दिनु हामी सबैले आवश्यक छ। त्यसकारण यो क्षेत्रको तपाईँहरू प्रतिनिधिमूलक संस्था, यद्यपि डिजिटलाइज भनेको कम्प्युटर के अरे मोबाइल मात्रै होइन, विभिन्न विधाहरू पर्छन्, तर पनि यो एउटा मुख्य विधा हो जसले गाउँ तहसम्म सेवा प्रदान गरिरहनु भएको छ, सहज सेवा उपलब्ध गराइरहनु भएको छ। यहाँहरूले यो सेवालाई निरन्तरता दिने कुरामा अघि व्यवसायी साथीहरूले, प्रतिनिधि साथीहरूले केही अप्ठ्याराहरू, केही बाधाहरू, कानुनी बाधादेखि लिएर समाजले हेर्ने दृष्टिकोणका कुराहरू बताउनुभयो। यसका लागि वास्तवमा क्रमशः ती बाधा व्यवधानहरू हटाउँदै गर्नुपर्छ। हो, कतिपय कुराहरूमा व्यवसायी साथीहरूले पनि कमी कमजोरी अलिकति थोरै लोभमा अथवा आशामा कमी कमजोरी गर्नुभएको छ, त्यसो गर्नु हुँदैन। सकेसम्म हामीले नियमित, नियमसम्मत, कानुनसम्मत कामहरू गऱ्यौँ भने त्यस्ता बाधा व्यवधान आउँदैन र कहिलेकाहीँ राम्रो गर्दा गर्दा पनि अनावश्यक झन्झट आइपरेको अवस्थामा हाम्रो तर्फबाट हुने सहयोग रहने नै छ। र विशेष गरेर मैले फेरि पनि भन्नुपर्छ, यहाँहरू 21औँ शताब्दीमा यो प्रविधिको विकासको लागि विभिन्न जिल्लाहरूमा, विभिन्न पालिकाहरूमा अथवा बजारहरूमा बसेर जुन कामहरू गरिराख्नु भएको छ, सर्भिसहरू दिइराख्नु भएको छ, यसले मुलुकको विकासका निम्ति, प्रविधिको विकासका लागि ठुलो योगदान गरेको छ। र यहाँहरू यो ऐतिहासिक अधिवेशनमा तपाईँहरूले भोगिरहेका कानुनी जटिलतादेखि लिएर व्यावहारिक समस्याहरूदेखि लिएर स्थानीय पालिकाहरू अथवा विभिन्न ढङ्गले विभिन्न खालका जुन झमेलाहरू बेहोरिरहेको छ तीहरू बारेमा पनि एउटा प्रस्तावहरू पास गरेर जानुभयो भने त्यस्ता कुराहरूले एउटा अहिले तपाईँहरूले एकजनाले भोग्नु भएको छ, एउटा जिल्लामा भोग्नु भएको छ, एउटा पालिकामा भोग्नु भएको छ, यो भनिन्छ यहाँ धेरै काम गर्नुभएको छ। व्यक्तिगत हुन्जेलसम्म एउटा समुदायमा हुन्जेल, एउटा पालिकामा हुन्जेल त्यो एउटा समस्याको रूपमा बुझिन्छ। तर जब यो राष्ट्रियकरण हुन्छ सबै अथवा प्रदेश स्तरमा हुन्छ, सबैले यो आवश्यकता हो भनेर भन्छ भने त्यो सवालको रूपमा आउँछ। सवाल भएपछि त्यसलाई समाधानका लागि प्रयत्न गर्न सबैलाई सजिलो हुन्छ। तर कसैको व्यक्तिगत जस्तो कुनै टोल विशेषको जस्तो हो भने त्यसलाई सामान्य समस्या मात्रै मानिन्छ। त्यसले गर्दाखेरि यसलाई त्यस्ता विषय भएमा खोज्नु नै होस्, एकदम केलाएर मैले त्यो भन्न खोजेको होइन। त्यस्ता विषयहरू भएमा तपाईँहरू अन्त्यमा प्रस्तावको रूपमा यी कुराहरू चाहिँ हाम्रा पेसा व्यवसायमा बाधक छन् र यी समाधान गर्नको लागि तत्त्वमा पहल गर्ने, अनुरोध गर्ने, दबाब दिने निर्णयहरू गर्नुहोस्। त्यसले ती कुराहरूलाई हामीले सवालको रूपमा उठाएर अगाडि बढ्न हामीलाई मद्दत गर्छ। र यो प्रतिबद्धता यहाँहरूलाई व्यक्त गर्दै तपाईँहरूका राम्रा कुराहरू, किनभने यो फेरि समस्याको समाधानका लागि मात्रै होइन, नकारात्मक मात्रै ढङ्गले बुझ्नु हुँदैन। तपाईँहरूको आफ्नो प्रविधिमा जुन क्षमता विकास गरिरहनु भएको छ, यो सिकाइ ट्रान्सफर गर्ने थलो पनि हो। यी कुराहरू पनि तपाईँहरूले सम्बोधन गर्दै तपाईँहरूका आवश्यकता र समस्याहरूको बारेमा समेत ब्ल्याक एन्ड व्हाइट एकदम त्यसलाई लिपिबद्ध गरेर जानुभयो भने आगामी दिनहरूमा ती कुराहरू रेकर्डेड हुनेछन्। यिनै कुराहरू गर्दै यहाँहरूले धरानमा एउटा पूर्वको सुन्दर पर्यटकीय नगरी धरानमा जुन कार्यक्रममा आयोजना गर्नुभयो, यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले फेरि पनि धन्यवाद दिँदै फेरि पनि यहाँको बसाइ राम्रो होस्, यहाँहरूले यहाँ राम्रा ठाउँहरू हेर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा तपाईँहरूले प्रमुख आतिथ्यताको अवसर प्रदान गर्नुभएकोमा आयोजक समितिमा रहनुभएका सबै पदाधिकारी र सदस्यहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
र म अध्यक्षज्यूलाई यहाँ अग्रभागमा स्टेजमा निम्त्याउन चाहन्छु अनि हाम्रा प्रमुख अतिथिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो महासङ्घ हामी एआई हौँ, हामी एआई बनाउने व्यक्ति हौँ, एआई चलाउने व्यक्ति होइनौँ। एउटा कुरा यहाँबाट स्मरण गराउन चाहन्छु तपाईँलाई म। हामी एआई बनाउने व्यक्ति हौँ, हामी एआई चलाउने मान्छे हौँ। हामीले बनाएको एआई चलिरहेछ आज हाम्रो मोबाइलमा। पहिला यो स्मरण प्रष्टसँग बुझ्न जरुरी छ। हामी त्यो अन्यायकर्ता हौँ, त्यो मेरो महासङ्घ हो। यो कुरा क्लियर रूपमा बुझिदिनु होला। सर्वप्रथम हामी एआईका अनुयायकर्ता हौँ, एआई जन्माउने व्यक्तित्व हौँ हामीहरू, र त्यो चिजलाई आम उपभोक्तासम्म पुर्याउने व्यक्तित्व हौँ। यो कुरा स्मरण गर्न र स्मरण बुझ्न जरुरी छ। सर्वप्रथम आज एआईले के गर्छ र के गर्दैन भन्ने कुरा त्यो मैले बताइराख्नु नपर्ला, तर त्यो एआईको जन्मदाता हौँ, त्यो नेपाल मोबाइल व्यवसायी महासङ्घका अभिन्न अङ्ग हौँ हामीहरू। सर्वप्रथम तपाईँ हामी व्यवसायी हौँ, यो कुरामा एकदम दृढ सङ्कल्प र कल्प लिन तपाईँ हामीले जरुरी छ। त्यो हामी त्यो लेभलको हामी व्यवसायी हौँ। सर्वप्रथम तपाईँले स्मरण गर्नु एकदम जरुरी छ। मैले यो कुरा भने हजुरलाई। र अलिकति म थोरै आज मेरा अतिथिगणहरू हुँदै गर्दाखेरि मैले अघि क्षमासहित उहाँलाई 5 मिनट रहेका छु। यहाँ उपमहानगरपालिकाका उपमेयर साहब होइसिन्छ यहाँ आज हाम्रो विशेष अतिथिको रूपमा निम्तिनु भएको, उहाँलाई केही कुराहरू सुनाउनु पर्ने मैले मानेको छु। मेरो प्रमुख अतिथि हुनुहुन्छ आज यहाँका माननीय ज्यू हुनुहुन्छ, उहाँलाई पनि केही कुरा हामीले बुझाउनै पर्छ। महासङ्घको थोरै संक्षिप्त रूपमा म इतिहास ल्याउनै पर्छ, बुझाउनै पर्छ। उहाँहरूले भोलि यो कुरा बुझ्न नितान्त जरुरी छ। What is the महासङ्घ? महासङ्घ के हो? त्यत्तिकै खडा भएको छैन महासङ्घ, क्षमा चाहन्छु। कुनै राजनीतिक दलको संस्था होइन यो महासङ्घ, क्षमा चाहन्छु। विशुद्ध राजनीतिक दलभन्दा बाहिर व्यवसायीको मात्रै संस्था हो यो। यो कुरा म यहाँबाट तपाईँलाई सार्वजनिक मञ्चबाट बोल्न चाहन्छु। ताली नै आएन यार। 40 अर्बभन्दा माथि राजस्व तिर्ने यो देशको दोस्रो ठुलो अर्थतन्त्रमा प्रभाव पर्ने महासङ्घ हो यो नेपाल मोबाइल व्यवसायी महासङ्घ। 2 लाख रोजगारी प्रत्यक्ष रूपमा दिने त्यो संस्था हो नेपाल मोबाइल व्यवसायी महासङ्घ। 25,000 प्रत्यक्ष सदस्य भएको नेपाल मोबाइल व्यवसाय, त्यो सदस्य भएको महासङ्घ हो नेपाल मोबाइल व्यवसाय महासङ्घ। कहिले बुझ्ने राज्यले? हामी तिरेको तिरै, हामी हेरेको हेरै, सरकार फेरेको फेरै। गरौँ सृजना, यही देशमा केही गरौँ। र अर्को कुरा फेरि स्मरण गराउन चाहन्छु, जेएनजी आन्दोलन पछाडि सबक सिकाएको छ जेएनजीले, त्यही जेएनजीको महासङ्घ हो यो। प्रत्यक्ष रूपमा मैले जेएनजी भन्नाले त्यो युवा पुस्ताको महासङ्घ हो यो। यो कुनै वृद्ध पुस्ता छैन यहाँ। यहाँ टेक्नोलोजीसँग खेल्ने हामीलाई के आउँदैन क्या चाहियौँ भने। एउटा सानो मोबाइल अनलकदेखि लिएर रिपेयरिङदेखि लिएर टेक्नोलोजीदेखि लिएर सबै निहित छ महासङ्घमा, किनकि हामी मोबाइल बेच्ने व्यक्तित्व हौँ महासङ्घ। त्यही चिज यो देशमा कारण गर्दा गर्दै हामीले पछुताउनु पर्ने वा हो, हामी बाहिर भाग्नुपर्ने वा हो। तर अब महासङ्घ सङ्गठित हुन जरुरी छ। महासङ्घ मात्रै सङ्गठित भएर हुँदैन, प्रत्येक जिल्लामा सङ्गठन चाहिन्छ। यो देशको आवाज हो। कहिले बुझ्ने तपाईँ हामीले? यत्रो व्यवसाय गरेर बसेका छौँ यार तपाईँ हामी यार, खै राज्य निकायबाट सुरक्षा हामीलाई, खै हाम्रा मागहरू सम्बोधन। ढोका भत्किने बेला भइसक्यो, त्यति झकझक्याइसक्यौँ, तैपनि मतलबै छैन यार। बडा मजा लाग्छ क्या। यस्ता चिजहरूको अन्त्य गर्नुपर्छ। त्यही भएर जिल्ला सङ्गठन बलियो बनाउनुहोस्। मेरो खुट्टालाई मैले एउटा समथल बिन्दु बनाइदिएको छु। अबको घर कम्प्लेक्स बनाउने, एक तला बनाउने होइन, क्षमा चाहन्छु, अन्डरग्राउन्ड सहितको कम्प्लेक्स बनाउनु छ अब आउने नेतृत्वले। मैले पिच मात्रै गरेर जाँदैछु, म 19वटा दिन बाँकी रहँदाखेरि संस्थापक पक्षको नाताले पनि मैले के भन्छु भने अब आउने नेतृत्वले त्यो कम्प्लेक्स बनाउनलाई साथ दिनुहोस्। तपाईँहरूले सम्पूर्ण मेरा टिमले त्यो महासङ्घ बनाएर देखाइदिउँ हामीहरू। आज महसुस हुँदैछ गृह मन्त्रालयदेखि लिएर सञ्चार मन्त्रालयदेखि लिएर नेपाल मोबाइल व्यवसाय महासङ्घ नआइकन त तपाईँहरूको महासङ्घ खोलेको छ, महासङ्घको पत्र नआइकन त हामीलाई हुँदैन। बास त्यो महासङ्घ राज्य निकायबाट बनाउँदैछौँ हामी। तपाईँले सोचिराख्नु भएको छ केन्द्रले केही गरेन, केन्द्रले के के गरेको छ तपाईँलाई बताउँदैछु म आज। म थोरै गएँ। एउटा डिजिटल प्रणालीमा अघि के भने मैले सुरुमा, हामी एआई हो। माघको 17 गते तपाईँलाई त्यो एआईको डेमो पिस देखाइदिन्छु म। What is the Mahasangh apps? आजसम्म राज्य निकायले कन्फ्युजन छन् उपभोक्ताहरू, कुन मूल्यलाई आधिकारिक मान्ने, के हामीले ग्याजेट बाइटलाई आधिकारिक मानिदिनु पर्ने काहीँ छ प्रावधान? नेपाल मोबाइल व्यवसायी महासङ्घको आफ्नै एप्लिकेसन लन्च हुँदैछ, डेमो पिस तपाईँले माघको 17 गते देख्न पाउनुहुनेछ। त्यो हो हाम्रो आधिकारिक प्लेटफर्म, त्यहाँ आउँछन् हाम्रो कुराकानीहरू। अब हामी एनालग होइन, अब डिजिटल प्रणालीमा आफै सुध्रिनु जरुरी छ। त्यही भएर भन्दैछु हामी एआईमा बित्दैनौँ अब। तर त्यसका लागि फेरि पनि दोहोऱ्याउँछु म, मेरा इकाइ जिल्ला प्रत्यक्ष रूपमा बस्नुहोस्, दर खुट्टा लिएर बस्नुहोस्। त्यसको निकाय लड्ने चिज महासङ्घले गर्छ, त्यसको नेतृत्व महासङ्घले गर्छ। खुट्टा नगमाउनुहोस् तपाईँहरू। अब म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अर्को कुरा, एउटा बडा जटिलता कुरा पनि सुनाउन चाहन्छु। के रहेछ भने, हजुर नमस्कार, म फलानु महासङ्घ अध्यक्ष बोलेँ, कहिले थाहा छ? अक्टोबरदेखि जनवरी फेब्रुअरीसम्म के। ओहो, महासङ्घले फोन गर्यो, साला अब यिनीहरूले कार्यक्रम गर्दै होला, पैसा माग्न फोन गर्यो पक्कै। यो दिमागबाट आउट गराउँदैछु, क्षमा चाहन्छु। यो अन्तिम पटक बोलेको शब्द हो मैले, यो दिमाग हामीले भोग्नु पर्छ। हामी व्यवसायी हौँ, अबको आउँदा B2B business लिएर आउँछ महासङ्घले। कुनै पनि कार्यक्रम प्रदेशका, इकाइका, जिल्लाका कुनै पनि कार्यक्रममा अब हात फैलाउँदैन महासङ्घले, क्षमा चाहन्छु। त्यो प्रोटोकल लिएर आउँछ, त्यसमा साथ दिनु होला। कम्पनी खोज्दै आउँछन् अब हामीलाई, हामी हात फैलाउन जाँदैनौँ, किनकि हामी सुरुवाती क्षणमा थियौँ, हिजो सिक्यौँ, जुन चिजहरू भोग्यौँ त्यो एक्सपिरियन्स तपाईँलाई सेयर गरे हो। अर्को कुरा, अघि एकजना बहिनी आउनुभएको थियो हाम्रो आराधी चादर उद्योगबाट, मैले उहाँका कुराहरू धेरै मनन गरेँ, सुने। ल हेर्नु, नेपालमा बसेर नेपाली उत्पादनलाई प्राथमिकता छैन क्या, उपमेयरज्यूलाई रोक्न खोजेको यहाँ थिएँ मैले। प्रभु अब क्षमा चाहन्छु, मेरो विशेष अतिथि हुनुहुन्छ आज। मैले के मात्रै निम्ता गरेर अथवा मैले के मात्रै स्मरण गराउन चाहेँ भने, नेपालमा केही गर्छु, नेपालमा केही गरौँ, तपाईँ व्यवसायहरू पनि अलिकति गलत हुन्छ, सुध्रिनुहोस्। तपाईँ हामी पनि गलत छु, सुध्रिनुहोस्। कमसेकम यार नेपालमा इम्पोर्ट भएको सामान त यार बेचिदिउँ न, सहयोग त गरौँ न। प्रोत्साहन कहिले गर्ने हामीले? नेपाली उत्पादनलाई प्रोत्साहन कहिले गर्ने? नेपालको माया कहिले गर्ने हामीले? तत्पश्चात पनि के भन्न चाहन्छु भने, जति सक्नुहुन्छ, मेरो विशेष अतिथिज्यू यही हुनुहुन्छ, प्रमुख अतिथिज्यू यही हुनुहुन्छ, जति सक्नुहुन्छ केही न केही सहयोग त गरिदिनु न यार। होला नि तपाईँहरूका सेक्टरमा पनि सहयोग गर्ने चिजहरू, बचाउन यी उद्योगहरूलाई। हिजो राजाको पालामा त्यत्रा भएका उद्योग फालियो, आज एउटा उद्योग बचिरहेछ, यसलाई प्रोत्साहन गरौँ न, यसलाई सपोर्ट गरौँ न। आम व्यवसायले पनि यसलाई पूर्ण रूपमा सपोर्ट गरिदिन म विनम्र अनुरोध गर्छु र त्यसै भएर यो अभियान चलाएर जानेछु म, किनकि नेपालमा एउटै मात्रै उद्योग हो जुन जिरो लेभलबाट हरेक प्रोडक्सन गर्छ यो आरती चादर उद्योगले। मैले स्टेजबाट बोल्न मिल्थ्यो मिल्दैन थाहा छैन, तर स्वदेशी कम्पनीलाई आज प्रोत्साहन गरेन भने नि भोलि तपाईँ हामी नै पछाडि परेला है। मैले जनप्रतिनिधिज्यूहरूलाई पनि विनम्र साथ मैले निमन्त्रणा गर्न चाहेँ र यो विषयमा ध्यान आकर्षण गराउन चाहेँ, के सकिन्छ गरिदिनुहोस् प्लिज। अर्को कुरा, यो कोशी प्रदेशको कार्यक्रम भइराख्दाखेरि माघको 16 र 17 गते नेपाल मोबाइल व्यवसायी महासङ्घले करिब 2500 भन्दा धेरै व्यवसायको उपस्थितिमा र्याली कार्यक्रम सँगसँगै महाधिवेशन गर्दैछ। मैले यहीँबाट निमन्त्रणा गर्न चाहेँ, यस पटक कोशी प्रदेशले 5वटा बस प्रदेश महासङ्घको ट्याक्स सहित आउनेछ भन्ने कुरा पूर्ण विश्वस्त पनि हुन्छ। 5वटा बस सङ्ख्या कति आफै मूल्याङ्कन गर्नुहोस्। अब मैले छोट्याउन चाहेँ, धेरै कुरा लामो चिज मिठो हुँदैन र यति भन्दै गर्दाखेरि पहिला हामी व्यक्ति हौँ, त्यस पछाडि हाम्रो पारिवारिक हौँ, त्यो पछाडि सामाजिक प्राणी हो र देशको नागरिक पनि हो है। हामी अन्तिममा बोलेको अलिकति गहनता छ, हामी देशका नागरिक हौँ, देशका नागरिक निकायले सोच्नुपर्ने देशको स्वामित्व पनि रहन्छ हामीप्रति, देशका कर्तव्य पनि रहलान् हामीप्रति। यसलाई मूल्याङ्कन गरौँ, मनन गरौँ, के गर्न सकिन्छ होइन, के दिन सकिन्छ, के पाइन्छ होइन, के दिन सकिन्छ योगदान, त्यो चिज पनि हामीले स्मरण गराउनुपर्छ। मैले धेरै कुरा बोल्न चाहिनँ। र अर्को कुरा दुईवटा कुरा गरेँ, अब जम्मा बाँकी जम्मा दुईवटा कुरा गरेँ। अब यो एमडिएमएस सिस्टम छ नि जुन नेपाल सरकारले माकुराको जाल भन्थ्यो अस्ति मलाई नेपाल सरकारको आधिकारिक मन्त्रीज्यूले कस्तो चिज रहेछ है भनेर कल्पना गरेँ क्या मैले। त्यसले पुर्याएको सबैभन्दा ठुलो अप्ठ्यारो मात्रै भन्छु म एउटा, अरू कुरा म दोहोऱ्याउन चाहन्न। एमडिएमएस हामीलाई होस् नहोस्सँग सम्बन्ध भएन, नेपाल सरकारले ल्याएका सबै कानुन हामी मान्न रेडी हौँ, त्यही अन्तर्गतको संस्था हाम्रो। तर के मात्रै हो भने मैले इम्पोर्ट गरेँ, कुनै कुनै कम्पनीले इम्पोर्ट गर्यो, कुनै कम्पनीले इम्पोर्ट गर्यो र त्यो तपाईँको के अरे आधिकारिक रूपमा आएको छ सामान, सबैतिर हामीले आधिकारिकतासहित आएको छ, तर मिस के हो भने त्यो सेटल हुँदै हुँदै व्यवसायसँग आइपुग्यो। के छुट्यो? एमडिएमएस प्रणालीमा दर्ता गर्न छुट्यो। फर इक्जाम्पल एकछिनलाई बेच्यो सामान, सामान बेचेपछि भोलिपल्ट फोन हरायो अथवा त्यही दिन हरायो, पुलिसकोमा पुग्यो मान्छे, मतलब हाम्रो उपभोक्ता पुलिसकोमा जाने बानी छ नि त, पुग्यो। अब के भन्छ, ए तपाईँ चोरीको मोबाइल ल्याएर बेच्ने, किनकि एमडिएमएसमा रजिस्ट्रेसन हुँदैन। यो दोष व्यवसायको होइन, यो दोष उपभोक्ताको होइन, यो दोष नेपाल सरकारको। कि फालिदिनुहोस् कि ल्याउनुहोस्, तर अन्त्य गर्नुहोस् यस्ता चिजहरूबाट। र एउटा सम्झौता पत्र छ, तपाईँलाई सुनाउनै पर्छ यो कुरा। यहाँबाट मैले एउटा सम्झौता पत्रको कार्यान्वयन गरौँ न भनेर गुमाको गुमाई कहिले कहिले तपाईँको के अरे प्रशासन पठाउँछ, कहिले तपाईँको के अरे गृह मन्त्रालय पठाउँछ, कहिले सञ्चार पठाउँछ, कहिले उपभोक्ता अदालत पठाउँछ, कहिले कहाँ। ए बाबा ठाकुर, यो देशमा कानुन बनाउनु कति गाह्रो क्या। गुमाएको छ गुमाएको छ, कसलाई भन्ने के? चाहेको के छ थाहा छ? यो अनलक लक सेकेन्ड ह्यान्ड कारोबारको लागि फटा मान्छे हो भने सतर्कता होस् अथवा राज्य निकायलाई सूचना दिउँ, त्यो एउटा सम्झौता पत्र मार्फत हामीले त्यसमा 3 पुस्ता विवरण। एउटा ब्याङ्कले पनि सम्झौता गर्छ क्या, हामी खाता खोल्न जाँदाखेरि के त्यसलाई करार भन्छ कि, हामी पढ्दैनौँ नि, त्यो फुर्सद हुँदैन क्या हामीलाई त्यो पढेर बस्ने हो। यो त्यही करारनामा मार्फत हामीले पनि केही चिजको प्रावधान ल्याउँ भन्न खोजेको हो, तर कति घुमाउने क्या हामीले त्यो चिज पनि घुम्दा घुम्दा पनि 2 वर्ष घुमेर पनि अन्तिम अवस्थामा छ। सायद यो महाधिवेशनभन्दा अगाडि यसलाई पनि म पूर्णता दिने कोसिस गर्नेछु, अथवा मैले सकिनँ भने आउँदो नेतृत्वले पूर्णता दिनुहुन्छ भने तपाईँलाई बाचा वचन दिन्छु म यो विषयमा पनि। भनेको त्यसभित्र तिनवटा कुरा छन्, सेकेन्ड ह्यान्ड केसका कारोबार, लक रिपेयरिङ र हामीले वैधानिकता कसरी ल्याउने भन्ने प्रयास त्यसरी भइरहेछ भने तपाईँलाई जानकारी गराउनु खोजेँ मैले, यो पनि जानकारी गराएँ मैले। र मैले धेरै कुरा ल्याउन चाहिनँ किनकि आज विशेष अतिथिको एकदम अमूल्य समयलाई मैले क्षमा याचना मागेर राखेको थिएँ। मैले सुनाउनु पर्ने कुराहरू मैले लगभग लगभग सुनाइसकेँ। Thank you. स्वदेशी उत्पादनलाई साँच्चीकै हामीले बचाउनु पर्ने नितान्त जरुरी छ। अब मैले यति भन्दै गर्दाखेरि यस कर्णाली प्रदेशको सफल कार्यकालको शुभकामना दिन चाहन्छु आउँदो अधिवेशनको लागि। जो नेतृत्व आए पनि एउटा कुरा चाहिँ के स्मरण रहोस् भने पहिला जस्तो चुनौती अब सहिँदैन है, प्रत्येक जिल्लाले झकझगाउनु पर्छ है, सही नेतृत्व ल्याउनु पर्ला है, र समय बलवान ऊर्जनशील नेतृत्वलाई चुज गर्नुहोला। भोलिका दिन अलिक कठिन बन्दैछन्, अब हिजो जस्तो संरचना थिएन, हिजो मैले गर्न सकिनँ भने त्यो छुट नहोला है भन्दै म शुभकामना, यस कार्यक्रम सफलताको शुभकामना सँगसँगै मेरा सम्पूर्ण व्यवसायीबाट बिदा हुन चाहन्छु। धन्यवाद।
फोन अब हाम्रो दैनिक जीवनमा विलसित होइनन्, अभिन्न हिस्सा बनिसकेको छ। बिहान उठेदेखि राति सुत्दासम्म मोबाइल फोन हाम्रो साथमा रहेको हुन्छन्। हाम्रो हरेक क्षेत्रमा मोबाइल फोनको आवश्यकता त्यति नै रहेको छन्। मोबाइल फोन मात्र होइन, त्यससँग सम्बन्धित mobile charger, data cable, earbud, backup, router backup, power bank, यी सामानहरू बिना मोबाइल फोनको केही उपयोग नै छैन। त्यसै गरी यी सामानहरू पूर्ण रूपमा आयात गर्न हामी प्रदेशमा निर्भर परेका छौँ। यी सबै समस्याहरूको समाधानको लागि आरती चार्जर उद्योगको स्थापना गरिएको हो। आरती चार्जर उद्योगले यी समस्याहरूको समाधान गर्नका निम्ति आफ्ना स्वदेशी उत्पादनहरू उत्पादन गर्दै आइरहेको छन्। स्वदेशी उत्पादन प्रयोग गर्दा हाम्रो व्यवसाय मात्र होइन, यो देशको अर्थतन्त्र समेत मजबुत हुन पुग्दछ। दुर्भाग्यवश हामी लामो समयदेखि विभिन्न मोबाइल चार्जर, डाटा केबल आदि सामग्रीहरू विदेशबाट आयातमा निर्भर रहेका कारणले एकातिरबाट विदेशी मुद्रा बाहिरिनु हो भने अर्कोतिरबाट हाम्रो अगुणस्तरहीन सामानका कारण उपभोक्ता समेत समस्या भोग्नु परेको रहेछ।
त्यसैले स्वदेशी उद्योग उत्पादन गर्दा अन्तर्राष्ट्रिय गुणस्तर मापदण्ड ध्यानमा राख्दै सुरक्षा, टिकाउ र उपभोक्ता विश्वासलाई पहिलो प्राथमिकता राखेर, टिकाउ र उपभोक्ताको विश्वासलाई प्राथमिकता दिएर आरती चार्जर उद्योगले स्वदेशी उत्पादनमा जोड दिएको रहेछ। स्वदेशी उद्योग स्थापना गर्नु सजिलो होइन। पुँजीको अभाव, कच्चा पदार्थको समस्या, बजार प्रतिस्पर्धा, नीतिगत जटिल र कर प्रणाली, जनशक्ति व्यवस्थापनमा जस्ता थुप्रै समस्याहरू भोगिरहनु परेको हुन्छन्। तर पनि हामीले हार मानेनौँ, किनभने हामीलाई विश्वास छ स्वदेशी उत्पादन प्रयोग गर्यौँ भने, हामी सबै नेपाली मिलेर स्वदेशी उत्पादन प्रयोग गर्यौँ भने हाम्रो देशको आत्मनिर्भर अर्थतन्त्रको सम्भव हुन्छ। हामी आरती चार्जर उद्योगले मोबाइल व्यवसाय महासङ्घसँग सहकार्य गर्दै स्वदेशी मोबाइल रिपेयरिङ प्रवर्धनसँग सधैँ तत्पर रहनेछौँ। मोबाइल व्यवसायका मित्रहरू नै हाम्रो उत्पादन उपभोक्तासम्म पुर्याइदिने सेतु हुनुहुन्छ। त्यसैले तपाईँहरूको विश्वास र साथ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। अझ हाम्रो छिमेकी देश चाइना हरेक कुरामा अगाडि छन्, एउटा सेक्टरमा मात्र होइन, हरेक सेक्टरमा अगाडि बढिरहेका छन्। किनभने त्यहाँका जनताहरूले त्यहाँ उत्पादन गरेका सम्पूर्ण सबै कुरा, वस्तु तथा सेवाहरूलाई प्राथमिकता दिएको छ। त्यही भएर त्यो देश अहिले अगाडि बढिरहेका छन्। त्यहाँको जनताहरूले त्यहाँ उत्पादन हरेक सामानलाई प्रयोग गरी त्यहाँ भएको कमी कमजोरीहरू सबै मिलेर एकजुट भएर समाधानतर्फ लागेको छ। तर हाम्रो देश नेपालमा मेड इन नेपाल हेर्ने बित्तिकै सबै भन्छन् यसमा केही न कम, सबै हेर्ने बित्तिकै विश्वास गर्दैनन्, ट्रस्ट गर्दैनन्। तर आज म सम्पूर्ण मोबाइल व्यवसाय मित्र साथीहरूसँग भन्न चाहन्छु कि स्वदेशी उत्पादनलाई एकचोटि विश्वास गरेर हेर्नुहोस्, स्वदेशी उत्पादनलाई ट्रस्ट गरेर हेर्नुहोस्, त्यसमा भएको कमी कमजोरीलाई हाम्रो अगाडि प्रस्तुत गर्नुहोस्, त्यसलाई सुधार गर्न हामी पूर्ण रूपमा कोसिस गर्छौँ। तपाईँहरूले गरेको कम्प्लेन हामी स्वीकार्न तयार छौँ। जबसम्म कुनै कुरा बिग्रिँदैन तबसम्म निख्रिँदैन भने जस्तै तपाईँहरूले गरेको कम्प्लेन हाम्रो लागि नयाँ खोज र अनुसन्धानको बाटो नै हुन्छ। सो यहाँ उपस्थित सम्पूर्ण मोबाइल व्यवसायी साथीहरूसँग म आग्रह गर्न चाहन्छु कि स्वदेशमा बनेको सामान बेच्दा तपाईँको व्यवसाय मात्र होइन, देशको अर्थतन्त्र बलियो हुन्छन्। स्वदेशी उद्योग फस्टाउँदा स्वदेशी रोजगारी सिर्जना हुनुका साथै विदेश जानु पर्दैनन्। स्वदेशी युवाहरू उद्गमशील प्रतिको प्रेरणा पाउँछन्, स्थानीय सिपको विकास हुन्छ र देश आत्मनिर्भर बन्छन्। यही नै समृद्ध नेपालको आधार हो। अन्त्यमा म मोबाइल व्यवसाय महासङ्घ धरान, मोबाइल व्यवसाय महासङ्घ कोशी प्रदेश धरानको निरन्तर प्रगति र सफलताको कामना गर्दै सम्पूर्ण मोबाइल व्यवसाय मित्रहरूलाई एकजुट भएर अगाडि बढ्न आग्रह गर्न चाहन्छु। साथै हाम्रो आरती चार्जर उद्योगद्वारा प्रस्तुत मायाको चिनो लिइदिनु हुन सम्पूर्णमा आग्रह गर्छु। हस्, धन्यवाद।
धन्यवाद। एकदमै सारगर्भित कुरा गरेर जानुभएको छ। हामीले नेपाललाई बलियो बनाउनु छ भने नेपाली प्रोडक्टहरूलाई नै प्रवर्धन र त्यसैलाई युज गर्नुपर्ने हुन्छ। र म अब यहाँहरू माझमा हाम्रो महासचिवज्यूको प्रतिवेदनलाई जोड्न चाहन्छु र म महासचिवज्यूलाई आफ्नो प्रतिवेदन र म अब शुभकामना मन्तव्य जोड्न चाहन्छु र म शुभकामना मन्तव्यका लागि हाम्रा सम्पूर्ण जिल्लावासीको प्रतिनिधित्व गर्दै हाम्रो युवराज निरौला सरलाई म यहाँ मन्तव्यको लागि निम्त्याउन चाहन्छु।
नदीमा गन्तव्यमा पुग्नका लागि कोशी प्रदेश कमिटीले जुन एउटा यो आज अधिवेशन गर्दैछ, यस अधिवेशनका सभाध्यक्षज्यू, कोशी प्रदेशका अध्यक्षज्यू, साथै कोशी प्रदेश संसदका संसद आजका प्रमुख अतिथिज्यू, यस धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू, हाम्रो नेपाल मोबाइल व्यवसायी महासङ्घका केन्द्र अध्यक्षज्यू, यहाँ यस हलमा उपस्थित केन्द्र, प्रदेश र जिल्लाका मोबाइल व्यवसायी साथीहरूमा एकमुष्ट मेरो स्वीकार्नुहोस् न्यानो अभिवादन। पक्कै पनि हामी कठिनभन्दा कठिन समयबाट गुज्रिँदै र यस खालका संस्थाहरूलाई अगाडि बढाउन हामीले ठुलो त्याग र तपस्या गरेनौँ भने, हामी हाम्रो गन्तव्य निश्चित गर्न सकेनौँ भने हामी कहीँ पनि पुग्ने छैनौँ। हामी एक्लै बढ्न खोज्यौँ भने तपाईँहरूले यही मोबाइल व्यवसायिक क्षेत्रमा पनि देखिसक्नु भएको छ। हिजो हामी सङ्गठित नहुँदाखेरि विभिन्न कम्पनीहरूले हामीलाई चाहिँ एउटा दासको जस्तो व्यवहार गर्ने, एउटा हामीलाई मार्जिनमा कन्जुसाइ गर्ने, हरेक चाहिँ उहाँहरूकै हो त शर्तहरू लागू भइरहेको अवस्थामा हाम्रो यो मोबाइल व्यवसायीहरूको जुन संस्था जन्म्यो र यसमा जसरी भरतजीले चाहिँ अग्रसरता लिएर चाहिँ कम्पनीहरूमा आफ्ना मागहरू राख्नुभयो, त्यसपछि अलिकति केही व्यवसायमा सहज भएर कम्पनीहरू पनि हामीसँग केही हदसम्म झुक्न सफल भएका छन्। तर त्यो मात्रै अन्तिम होइन, अझै पनि कम्पनी र व्यवसायी बिचको फरक, उहाँहरूले हेर्ने दृष्टिकोण र व्यवहार अहिले पनि हामीले फरक पाइरहेका छौँ। त्यसैले हामी अब जाने गन्तव्य कहाँसम्म हो भन्ने कुरा पनि आजको यो अधिवेशनबाट कोशी प्रदेशले यसको नेतृत्व गरेर केन्द्रलाई झकझक्याउन सक्ने गरी हाम्रो गन्तव्यहरू निश्चित गर्नुपर्दछ। हाम्रो व्यवसायमा देखिएका समस्याहरू पटक पटक हाम्रो व्यवसायमाथि आक्रमण भइरहेको तपाईँहरूले देखिराख्नु भएको छ। काठमाडौँमा एउटै व्यवसायमा पहिला पनि एकचोटि भयो, अस्ति जेनजीको नाममा पनि त्यहाँ फेरि पनि चोरी र लुटपाटहरू भएको छ। यसलाई बचाउन पनि तपाईँहरू हामी सबै एकजुट भयौँ भने मात्रै सम्भव हुन्छ। हामी एकतामा नै हाम्रो बल हुन्छ र आजको यो उपस्थित हामीले सोचे जस्तो गर्न सकेनौँ अथवा हाम्रो तयारी पुगेन, कहिलेकाहीँ काम गर्दै जाँदा यस्तो पनि हुन्छ। तर यसबाट हामीले पाठ सिक्नुपर्छ। आगामी यस्ता कार्यक्रमहरूमा हामीले प्रत्येक जिल्लाबाट तपाईँहरूले यतिजना मान्छे लिएर आउनुहोस् भनेर त्यहाँको जिल्ला अध्यक्षलाई भन्ने, प्रत्येक जिल्लालाई यति हो भनेर तपाईँहरूले तोकिदिने। जबसम्म हामी त्यो गर्दैनौँ, हामीले समिति त गठन गऱ्यौँ, झापा जिल्लामा कमिटी गठन गर्नु भन्नुभयो, मैले कमिटी त गठन गरेँ, तर त्यस पछाडि प्रदेशले कहिले पनि त्यहाँ गएर मलाई भेट्ने काम गरेन। तपाईँहरू कसरी संस्था अगाडि बढाउँदै हुनुहुन्छ भन्ने कुरा भएन, केन्द्रले पनि वास्ता गरेन। तर पनि हामीले हाम्रो तरिकाले झापामा मोबाइल व्यवसाय सङ्घलाई दह्रो बनाएका छौँ। म आफै रहेको बिर्तामोडमा पनि सायद नेपालकै सबैभन्दा दह्रो मोबाइल व्यवसायी छ। त्यहाँ हामी हरेक सामाजिक कार्यहरू गर्छौँ, हरेक दिन दुखीहरूमा आपद विपदमा त्यहाँ सहयोग गर्छौँ। तपाईँहरूले पनि आफ्नो आफ्नो ठाउँमा समिति गठन गर्नुहोस्, व्यवसायलाई एक बनाउनुहोस्। हामी व्यवसाय एक भयौँ भने मात्रै हामीले हाम्रो व्यवसायप्रति गर्व गर्न सक्छौँ। तपाईँहरूले जबसम्म आफूले गरेको व्यवसायमा गर्व गर्न सक्नुहुन्न तबसम्म तपाईँहरू जहिले पनि पछाडि नै पर्नुहुन्छ। र गर्व गर्न लायक गर्नुहोस्। व्यवसाय भनेको ठगी खाने होइन। ऊ व्यवसायहरू त कालोबजारी भनिदिन्छ, हेर्नु त त्यसले ठगेर खाएको भनिदिन्छ। हामीले कोहीलाई पनि ठगेको छैन, हामीले कसैको पनि चोरेको छैन। ठग्नु पनि हुँदैन र चोर्नु पनि हुँदैन। एउटा व्यापारी चोर भयो भन्दैमा सबै व्यापारीलाई चोर देख्ने यो समाजको नजरलाई हामीले परिवर्तन गर्नुपर्छ। अहिले पनि हामी दुई पैसाको लोभमा चोरीका मोबाइल किन्छौँ अनि बेच्छौँ र त्यसपछि पुलिसले समातेर लगेपछि अनि हामीलाई फोन आउने हो, दाइ मेरो त यस्तो भयो, त्यहाँ छुट्याइदिनु पर्यो भनेर। तपाईँहरू गलत नगर्नुहोस्, चोरेको मोबाइल नकिन्नुहोस्। चोरेको धनले कहिले तपाईँलाई सफलता मिल्दैन। किन तपाईँ थाहा भएपछि यो चोरीको मोबाइल किन्ने काम गर्नुहुन्छ? जबसम्म देशमा कानुन बन्दैन, सेकेन्ड ह्यान्ड मोबाइल किन्ने भनेर कानुन बन्दैन, तबसम्म सेकेन्ड ह्यान्ड मोबाइलको व्यवसाय नगर्नुहोस्। कमसेकम मान्छेले मोबाइल त किन्नुपर्छ नि त, तपाईँको नयाँ मोबाइल बिक्छ। तर हामी नै के छौँ भने दुई पैसाको लोभमा चोरीको मोबाइल किन्ने अनि झन्झटमा पर्ने अनि हारगुहार गर्ने, अब साथी परेको छ फेरि आफूले पनि भनसुन गर्ने, छुट्याउने, योतिर हामी चोरीको मोबाइल किन्नेतिर, सेकेन्ड ह्यान्ड मोबाइल किन्नेतिर नलागौँ। तर यसलाई चाहिँ अब कसरी वैधानिक बनाउने भन्नेतिर हामीले पहल गर्नुपर्छ। जबसम्म हामीले पहल गरेर त्यसलाई हासिल गर्न सक्दैनौँ त्यसपछि मात्रै हामीले सेकेन्ड ह्यान्ड मोबाइलको व्यवसाय गर्नु उचित हुन्छ जस्तो मलाई लाग्छ। हामी एउटा गाडीमा त चढेका छौँ, ठाउँ ठाउँमा स्टेसन पनि बनाएका छौँ, तर हाम्रो बाटो चाहिँ कस्तो छ अहिले भनेदेखि यो पूर्व पश्चिम राजमार्ग बन्दैछ एसियन हाइवे भनेर, त्यहाँनिर अहिले म बिर्तामोडदेखि आएको, आउँदाखेरि ठाउँ ठाउँमा खाल्डा छन्, ठाउँ ठाउँमा के गरिरहेछ, डिस्टर्ब छ। अहिले हामी यो सङ्गठन त्यसरी हिँडिरहेछ।
यसलाई हामीले त्यो बाटो अब जसरी बन्ने सपना परिकल्पना गरिएको छ, यो मोबाइल व्यवसाय पनि त्यसरी सलल कुद्ने गरेको बनाउनु पर्ने हाम्रो दायित्व छ। हामीले त्योतर्फ हामी सबैजना लाग्न सक्यौँ भने एक दिन नेपालमा मोबाइल व्यवसायी महासङ्घ भन्ने पनि एउटा सशक्त सङ्गठन बन्न सक्छ। यसले नेपालको अर्थतन्त्रलाई, नेपालमा अहिले पनि आयात हुने सामग्रीहरूमा मोबाइल निकै ठुलो भोल्युममा आउँछ, यसले निकै ठुलो हाम्रो राजस्व सङ्कलन गर्छ। यो हाम्रो आर्थिक मेरुदण्ड हो। र यहाँ हाम्रो प्रदेश संसद पनि हुनुहुन्छ, म उहाँ मार्फत चाहिँ म भर्खरै पनि अहिले पनि हामीले बिर्तामोडले खानेपानी मन्त्री पनि पाएको छ प्रदेशमा, योभन्दा अगाडि पनि खानेपानी मन्त्री हुनुहुन्थ्यो, उहाँसँग त कुरा भइरहेको छ। म उहाँ मार्फत पनि प्रदेशमा हुने यो चोरी पैठारीलाई नियन्त्रणको लागि यहाँहरूले विशेष पहल गरिदिनु भयो भने मोबाइल व्यवसायी मात्र होइन, हरेक व्यवसायीहरूले आफ्नो व्यवसाय हाँसी खुसी गर्न पाउँछन् र सरकारलाई पनि राजस्व सङ्कलन हुन्छ। यसतर्फ यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु र मलाई यो महत्त्वपूर्ण कार्यक्रममा बोल्ने मौका दिनुभएकोमा आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिँदै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, जय मोबाइल व्यवसाय।